फाइनल्ली हामी कुवा पनि आइपुगेका छौँ। र
कुवापानी, उहिलेको कुवापानी भन्ने ठाउँमा आइपुग्यौँ।
किनकि एक्लै आउने अवस्था थिएन, त्यसै पनि जङ्गलको बाटो यहाँनिर अहिले एकदमै मेन त चितुवाहरू लागिरहेको छ।
3 दशक अघितिर हिँड्थ्यौँ हामी यो बाटो। गाउँको पल्लो पाटोका नामरिक र जुमुङका प्राय मान्छेहरू यो बाटो हिँड्थे। छुट्टीको दिनमा हामीलाई एकचोटि फेरि यो बाटो हिँड्न मन लाग्यो। हाम्रो मूल उद्देश्य कुवापानीको अवस्था हेर्नु थियो। एक समयको खाजा पसल भएको ठाउँ।
र यो एरियाहरू चाहिँ अब सबै फरेस्टकै पर्यो। यो बाटो भएर चाहिँ हाम्रो चाहिँ यो पल्लो गाउँ नामरिक गाउँ चाहिँ यो बाटो भएर चाहिँ मुनिपट्टिको बाटो भएर आउँथ्यो। त्यो मुनिपट्टिको बाटो कस्तो रहेछ के रहेछ भन्दै आज हामी दुईजना यसो अलिकति टाइम निकालेर छुट्टीको दिन मिलाएर, उहाँ चाहिँ अहिले भर्खर छुट्टी भइसकेर आउनुभएको। र यहाँदेखि ओह्रालो हामी जाँदैछौँ र कस्तो रहेछ पुरानो बाटोहरू, अब त हिँड्नु पनि छोडिसक्यो भन्ने भएर चाहिँ हेर्दै जाँदैछौँ। र यो एरिया चाहिँ अब एक दुई दिनमा चाहिँ पड्के चाहिँ एकदमै पलाउने ठाउँ सायद, तर यसपालि त पड्के चाहिँ पलाउँदैन होला, किनकि डढेलो गएको छैन नि है, गएको छैन नि। र यहाँदेखि उँधो यो तलकोहरू चाहिँ सबै नुन खोला भन्छ है, नुन खोला भन्छ। यतातिर चाहिँ पुरानो हाम्रो जुमको पुरानो घरहरू त्यतातिर चाहिँ त्यसको घडेरीहरू चाहिँ अझै पनि छ भन्ने चाहिँ हाम्रो गाउँको बुबुहरूले भन्नुहुन्छ। र यो एरिया चाहिँ सबै नुन खोला भन्छ। नुन खोला किन भन्यो होला भन्ने कुरो अब त्यसको लागि एक दिन मजाले एउटा भिडियो बनाउँला, किन नुन खोला भनियो होला र यो एरियालाई किन नुन खोला भनियो भन्ने। र यो एरियाहरू चाहिँ सबै पहिला हाम्रो जुमेली बाजेहरू सबै बाजेहरू चाहिँ पहिला पहिला चाहिँ यो ठाउँमा बस्थ्यो अरे भन्ने चाहिँ हामीले चाहिँ कथाहरू सुनेको हाम्रो पूर्वजहरूबाट, हाम्रो दाजुहरूबाट है, हाम्रो पापाहरूबाट त्यस्तो थियो अरे भन्ने इतिहास चाहिँ। र पछि त्यही हो, त्यो कालो ज्वरो आएकोले गर्दाखेरि चाहिँ सबै घरहरू निसन्तान भएकोले गर्दाखेरि चाहिँ कतिजना अब त्यहीँ पुरियो त्यहाँनिर। त्यसपछि कसो गर्दा पनि नहुँदाखेरि चाहिँ त्यहाँको बाजेहरू चाहिँ छोडेर यो उकालो चाहिँ झोडीहरू फाँड्दै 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 आएर चाहिँ यो माथिल्लो गाउँ बसेको भन्ने एउटा कथा छ। र त्यसरी झोडीहरू फाँड्दै बसेको कारणले गर्दाखेरि चाहिँ झुम भनेको भनेर चाहिँ एउटा हाम्रो लोक किंवदन्तीहरू छ है, सायद त्यसै भएको पनि हुनसक्छ। र आजको हामीले मेन देखाउने भनेको चाहिँ दुईजनाले सल्लाह गरेको चाहिँ पहिला हाम्रो यो जति पनि बजार गएर आउने र बजार जाने यो हाम्रो नामरिकपट्टिको हाम्रो बासिन्दाहरूलाई चाहिँ सागसब्जी जति पनि भारी बोकेर बजार जान्थ्यो उहाँहरू गएर एकचोटि एक ठाउँ बस्थ्यो, बसेर त्यहाँ खाजाहरू खाने ठाउँ, त्यहाँनिर एकजना हाम्रो गाउँले छेमाले चाहिँ त्यहाँनिर रोटीहरू सब्जीहरू खानेकुरोहरू त्यहाँ बेच्नुहुन्थ्यो, जाँडहरू भयो। र त्यो ठाउँ आज हामी जाँदैछौँ। त्यो ठाउँ कस्तो रहेछ, त्यो ठाउँको नाम हो कुवा पानी। र अहिलेको बाटोको अवस्था भने चाहिँ यस्तो रहेछ। र अझै हामी मेन तलको बाटोमा पुगिसकेको छैनौँ, तर सर्टकट बाटोहरू पहिला थुप्रो थियो यहाँदेखि, र अहिले मान्छे नहिँडेर चाहिँ अवस्था यस्तो भएको छ। र हाम्रो यहाँ गाइडले चाहिँ बाटो देखाउँदै देखाउँदै भन्दाखेरि पनि खोज्दै पन्चाउँदै।
यहाँ हेर्नु,
खास गरी अहिले हामी चाहिँ नुन खोला नुन खोला हामीले भनिबस्थ्यौँ। यहाँनिर पहिला मान्छेहरू बस्थ्यो अरे, पहिलाको बाजे पुर्खाहरू भन्ने पुरा कथाहरू त छ। तर पहिला पहिला हामी डुली बस्थ्यौँ, यतातिर प्लान्टेसनहरू गर्थ्यौँ, तर यस्तो याद गरेको थिएनौँ। तर यहाँ ढुङ्गाहरू थुपारेको हेर्दाखेरि यो त नर्मल्ली थुपारेको होइन, कुनै न कुनै सायद घरकै हुनुपर्छ। यहाँनिर त कस्तो राम्रो तरिकाले वालै लगाएको रहेछ है, वाल लगाएको छ नि यहाँनिर। यो कुन जुगको वालहरू होला यो ढुङ्गाहरू, सायद यहाँनिर पक्का पनि घडेरी हुनुपर्छ। अनि यहाँनिर केही त्यति बेला त सुँगुरहरू पाल्दाखेरि त वाल लाएर त्यो है त्यो बार बेर गर्ने चलन थिएन नि त। अस्ति त्यो तल रविमणि डाँडामा पनि यस्तै खालको रहेछ नि, यस्तो अल्गो बनाएर सायद यहाँ सुँगुरहरू पालेको हुनुपर्छ नि पहिला है।
घरकै लागि बनाएको।
त्यस्तो केही थियो होला है। र मेन नुन खोला चाहिँ अब सुरु भयो, यहाँदेखि चाहिँ ओह्रालो चाहिँ नुन खोला हो सबै।
किन नुन खोला भयो होला त्यो एक दुई दिनमा हामी अरू एउटा एपिसोड बनाउनेछौँ। अलिक हाम्रो गाउँको अलिक बुजुर्ग जान्नेहरूसँग हामी आउनेछौँ फेरि। र आजको यो देखाउँदै गएको कुवापानीको कथामा चाहिँ जस्ट भेटेको यो बाटोहरू हामी देखाउँदैछौँ। पहिला यो नाम्रेको बाटोमा बहुत बोकियो होला नि
अब कति बोकियो बोकियो एक जवानी त बोकियो।
है, बोकियो है। सुन्तला, अदुवा है,
सुन्तला अदुवा चाहिँ बोकिएन, सुन्तला सागसब्जी बेचबिखन गर्ने कुराहरू चाहिँ बोकियो।
है। आम्मामा, नयाँ बजारबाट त्यो माथि स्कुल डाँडाबाट चाहिँ सट्टै कोनबाट पस्थ्यो। त्यहाँदेखि कुवा पानी आइन्जेल पनि निकै पो छ त बाटो त है, निकै लामो छ नि।
निकै छ नि, चप्लेटी भेट्छ, त्यहाँबाट उकालो आउनु पऱ्यो।
अब अहिले हामी त्यहाँनिर पुग्दाखेरि पनि त बाटो निकै घुमेको छ नि है, ढुङ्गै ढुङ्गा गाडी हो नि।
निकै
ओके ल लागौँ उसो भए। कहाँ आइपुग्यो?
आधा बिचमा आइपुग्यो,
अझै यहाँदेखि तेर्सो बाटोहरू गएको छ। यो कहाँ गएको है, कहाँ निस्किन्छ यहाँबाट बाटो उता गएपछि? यतातिर पनि छ रहेछ बाटो हेर्नु यहाँदेखि।
यो धोत्रे कपासे भन्छ यहाँनिर हो। धोत्रे कपासे त अलिक पल्लोपट्टि निस्किन्छ।
ए अच्छा,
धोत्रे कपासे हामी आइपुग्यो भने कागे डाँडापट्टि धोत्रे कपासे भन्छ होइन, आइपुग्छ हामी।
ऊ त्यहाँ माथि हेर्नु त, त्यो रुख त अन्त त्यत्रो माथि गएर पो डढेको छ त होइन?
त्यो कोसा परेको त्यो गाँठो हुन्छ नि, हो त्यो डढेको त्यो फन हुन्छ नि, मुनिबाट आगोको ज्वाला परेपछि आगो टिप्यो डढ्यो।
मिन्स होइन, त्यत्रो माथि चाहिँ कसरी डढ्यो? पहिला त्यो डढेलहरू जाँदाखेरिको कुरा होला है, पहिल्यै होला है।
त्यो हाट फन भन्छ, हाट फनको गोला थियो नि, थिएछ पक्कै पनि।
आम्मामा, त्यहाँ हेर्नु त, त्यहाँ माथिल्लोपट्टि पनि अर्को ठाउँ पनि डढिरहेछ। भनेपछि निकै गतिलो गएको थिएछ है।
त्यो आगो टिपिहाल्छ नि, हाट फन हुन्छ नि।
र फाइनल्ली हामीले मेन रोड चाहिँ भेटिसक्यौँ। त्यस जमानाको रोडै भनौँ न, त्यति बेला भिलेज रोड भनिन्थ्यो, त्यो ठाउँ चाहिँ आइपुग्यौँ।
ए हजुर, अहिले बात भयो कि
अब चाहिँ यस्तो हिँड्नु पर्दैन है त।
बिहान उसको भाइ डायरी आउँछ, बिहिबार।
र अहिलेको यो जति हिँडेको बाटो चाहिँ यो उकालोबाट हो। र यहाँदेखि उता जाने चाहिँ नाम्रेको। अझै मलाई देखाउनु मन लागिरहेको थियो के भन्दाखेरि चाहिँ यो पल्लो नाम्रेको फेदबाट देखाउनु मन लागेको थियो, तर यस्तो छ झोडी, हिँड्ने ठाउँै छैन। नत्र चाहिँ त्यहाँनिर अझै पातले खोल्चा भन्नेहरूमा चाहिँ पहिला पुलहरू थियो, अहिले चाहिँ पुलहरू पनि छैन। तर पनि एउटा रिमेम्बरको लागि राखिराख्नु त हुन्थ्यो।
सिमी त
खोला चाहिँ उतापट्टिबाट हो, उकालो।
उतापट्टिबाट चाहिँ हामी धोत्रे कपासे क्रस गरेर आएँ अब।
ए अच्छा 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 अच्छा, भनेपछि त्यहाँबाट चाहिँ त्यो परबाट चाहिँ उँभो गएको ऊ चाहिँ एरिया चाहिँ नुनखोला एरिया है,
ए होइन, धोत्रे कपासे उता पल्लोपट्टि पो रहेछ हौ,
धोत्रे कपासे। लु अब हामी आफै कन्फ्युजन भइरहेछौँ, कति वर्ष बादको अन्त यो नजारा हो
जङ्गल नुनखोलाकै डाँडामै परेछ। यहाँबाट जाने, यहाँबाट यसो ओह्रालो यस्तो पस्छ, एउटा उतापट्टिबाट पस्छ, एउटा ऊ त्यहाँबाट यसो डाउन डाउन तल झर्छ।
है। डाउन तल झर्छ है। लु यहाँ थाकल चाहिँ रहेछ, तर टिप्नु जानु टाढो पऱ्यो। प्राय उसले बाँदरले सबै खाइसकेको होला है। र यो एरिया चाहिँ एक समयको चाहिँ सिकार गर्ने ठाउँ है, सिकार गर्ने ठाउँ।
सिकार गर्नु
यो समयमा त झन् अब जिमुनहरूले पनि गर्यो
मैले चाहिँ गरेन, मेरो दाजुहरूले चाहिँ गरेँ।
है, लैँचे कालिसहरूको है। झन् हाम्रो पापाहरूको टाइममा त अन्त यतातिर त अब मृग हो, मृगहरूको त्यो एकैछिनमा आएर चाहिँ एकैछिनमा मारेर लान्थ्यो अरे भन्ने कुराहरू भन्नुहुन्थ्यो पापाहरूले।
यो
सिकार खेल्ने ठाउँ। ल यहाँनिर चाहिँ पाइयो है थाकल अलिकति हो, कस्तो रहेछ? त्यति भए पनि छिपेछ है, टक्क भाँचिन्छ।
छिपेछ, भाँचिन साह्रो होला, भाँचिँदैन साह्रो।
भाँच्नु साह्रो थाकल। त्यहीँबाट टिपौँ त एक दुईवटा। ल अब चाखिदिउँ समयको फल। लु थाकल त अब पहिलातिर त अब यति साह्रो खाइन्थ्यो।
अझै फेक्रेहरू फलेको देखेको छैन।
गुलियो भयो, गुलियो निकै छिटो रहेछ, अलिक टटरो है, मिठो छ।
एक प्रकारको तल त निकै रहेछ हौ।
ए हो रहेछ, त्यहाँनिर निकै धेरै रहेछ।
र अहिले बाटोको अवस्था ध्वस्त छ। मान्छे नहिँडेको कति वर्ष भइसकेको रहेछ। हामीले पन्चाउँदै पन्चाउँदै यो बाटो खोज्दै हिँडिरहेका छौँ। कुवा पनि त्यसै पनि टाढो, त्यहीमाथि बाटो भत्किएको। हामीले बाटो खोज्दै खोज्दै पुग्नु छ त्यहाँ।
कहिले थाकल खाँदै, कहिले पुराना गफहरू गर्दै, पुराना यादहरू सम्झँदै हामीले बाटो खोज्दै हिँड्यौँ।
मान्छे चाहिँ हिँड्दो रहेछ भन्ने, तर मान्छेको के अलिक होचो होचो, किनकि मुनि मुनि मात्रै छ है,
मुनि चाहिँ बाटो छ, माथि चाहिँ झोडी छ।
माथि झोडेछ भनेपछि यो त मान्छे त होइन होला।
भनेपछि चाहिँ जुत्ता बिनाको हिँड्छ।
साथीले हँस्यौली गर्दै अलिकति डर पनि देखाए। हामी अलि हतार हतार बाटो लाग्यौँ।
फिलहाल चाहिँ हामी यहाँनिर कुन चाहिँ अरे यो धोत्रे कपासे भन्ने है, धोत्रे कपासे भन्नेमा आइपुग्यौँ। र यहाँदेखि चाहिँ उता चाहिँ पर्यो नुनखोला, त्यो पल्लोपट्टि अघि देखाएकोबाट नामरेक जान्छ।
नामरेक जान्छ, नामरेकको रुट।
अब यहाँदेखि चाहिँ उँधोको नजारा ऊ रामबाङ पुल देखिरहेको छ यहाँबाट। त्यसपछि यता कर्मकटार गएको बाटो जोरथाङ त्यहाँनिर देख्दैछ। अनि यो मुनिपट्टि चाहिँ छाँगा छ भने है,
यहाँ त्यो रुख दिनु होला चाहिँ ए यस्तो खालको छ भित्री।
है भिर खतरा भिर यहाँनिर।
यो चाहिँ यस्तो
कतिको टाढो छ
अब 400 फिट जस्तोमा पुग्यो, 400-500।
यो डाँडा काट्नु पऱ्यो? ए है, यो डाँडा काट्नु पऱ्यो। अच्छा, अब हामी नुनखोला, ए नुनखोला अरे कुवा पानी चाहिँ अब एक्ज्याक्ट चाहिँ पुग्न लागेको छौँ।
कुवापानी पहिला बिसाउने ठाउँहरू यी नै हो होइन,
हो नि, यो ठाउँमा चाहिँ पहिला भारीहरू बिसाउने, यो ज्वरोतिर टक्कै हो अड्काएर है त्यो समय।
भारी बोकेर
हुनु चाहिँ अब म चाहिँ एक दुई ताल चाहिँ हिँडेँ यो बाटो हिँड्दाखेरि, तर त्यस्तो डरलाग्दो भारी बोकेर चाहिँ हिँडेन। पापासँग होला अलिकति, कि कोसँग, ए सिम्बले कोक्पाहरूसँग होला, भिषण पापाहरूसँग हिँडेको अलिअलि थाहा छ। त्यस्तो भारी चाहिँ बोकेर चाहिँ यता चाहिँ हिँडेन, तर अरूले बोकेको चाहिँ बहुत देखेको।
यो चाहिँ बाटो यो सिधा माथिबाट बस्ने बाटो
यतातिर चाहिँ भारीहरू टक्कै आएर बिसाउँथ्यो। अझै तल कुवा पानीमा त मजाको थियो है, त्यहाँनिर त बस्ने ठाउँ बनाएको थियो त्यहाँदेखि त्यहाँनिर।
त्यहाँ बस्छ अहिले
अब अहिले जस्तो भने चाहिँ क्यान्टिन हो नि त त्यो त है, क्यान्टिन।
क्यान्टिन चेप्रे लगाएर थियो
यहाँ माथि आएर चाहिँ त्यहाँबाट चाहिँ यहाँनिर चाहिँ गोलाइ रहेछ, यहाँ टर्निङ भएर यहाँ आएर यस्तो आएर यस्तो जानुपर्ने रहेछ। यो चाहिँ तर हाम्रो साथीले पनि बिर्सिराखेको रहेछ। र बाटोको अवस्था चाहिँ यस्तो रहेछ अहिले चाहिँ, ठुलो भए तापनि तर नदेख्ने भइसकेको छ झोडीघारीहरूले गर्दाखेरि। अनि यहाँनिर यो चाहिँ बँदेलले नै होला है, बँदेलले होला, यहाँनिर पुरा खनेको है।
स्टेप छ बजेलै हो। स्टेपहरू देखाइयो नि यहाँनिर
अनि बाटोको अवस्था यी कुन जुगमा बनाएको हेर्नुहोस् बाटो, तर अझै पनि झोडीले मात्रै हो, नहिँडेर मात्रै, नभए चाहिँ यी हेर्नु अझै पनि स्टेप स्टेपहरू रहेछ नि, स्टेप स्टेप यी स्टेप चाहिँ यस्तो यस्तो ठक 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 छ अझै पनि।
उकालो
फाइनल्ली हामी कुवा पनि आइपुगेका छौँ। र
कुवापानी उहिलेको कुवापानी भन्ने ठाउँमा आइपुग्यौँ।
अब यहाँदेखि उतापट्टिको नजारा कस्तो रहेछ त म त्यो देखाउन एकदमै हतार लागिरहेछ।
यहाँनिर पानी थियो, अहिले छ कि छैन हामीले हेरेको। यहाँ चिया खाने ठाउँ यहाँनिर
ल साथीले मलाई अब यहाँनिर देखाउनु हुँदैछ कुवा पानी। अच्छा यहाँ है,
यहाँ बसेर खाजा खाइन्थ्यो, यहाँ बसेर खाइन्थ्यो।
अच्छा
पानी उतापट्टि
त्यो बसेर खाने ठाउँ जग्गा है। अच्छा त्यहाँ कहाँनिर कुवा थियो होइन?
लेट्सी पानी थियो त्यति बेला, अहिले पानी छैन।
अच्छा यहाँ चाहिँ किन कुवा पानी भनेको भन्दा चाहिँ यहाँनिर चाहिँ अचानक पानी निस्केको छ, जो चाहिँ माथि कहाँबाट चाहिँ दबिएर आएर चाहिँ पानी निस्केको छ। र बजारबाट आएपछि चाहिँ मान्छेहरू के गर्थ्यो भन्दाखेरि टक्कै आउने, आइसकेपछि यहाँनिर बिसाउने है, यहाँनिर फर्स्ट चाहिँ टक्क त्यहाँ माथि गएर अनुहार धुने, पानी खाने, त्यसपछि सट्टै आउने यहाँनिर टक्क यहाँनिर बस्ने है, यतातिर बिसाउने, यहाँ भारी बिसाउनेहरू यहाँ माथितिर, यतातिर अझै पनि छ ठाउँहरू, टक्कै भारीहरू बिसायो भयो। त्यसपछि यहाँ बसेर खाजा पानीहरू त्यहाँनिर बेच्नुहुन्थ्यो हाम्रो जेन्देले, त्यहाँबाट चाहिँ मजाले खानुपर्ने हो खाजा चाहिँ। र अब हामी त्यहाँ जाँदैछौँ कुवामा, खास कुवा पानीको कुवामा जाँदैछौँ। पानी चाहिँ छ रहेछ
बजारले पुरा खनेको खेलेको कि उनीहरूले, सायद यहाँनिर ऊ पनि होला, चितुवाले पनि खेलेको होला।
हे है। अब
शिकार खाएपछि चाहिँ पानीमा जान्छ नि त चितुवा चाहिँ।
अब
ए कुवा चाहिँ यो पानीको नाममा त्यहाँ छ,
अझै पनि छ पानी चाहिँ है।
यहाँनिर छ त्यति
कोट्यायो भने छ रहेछ, अझै पानी छ रहेछ।
यहाँ छैन, अब यो नाम मात्रै छ हो होइन।
के छ कुवा पानी, यो चाहिँ एकदम नेचुरल थियो नि त हौ।
यहाँ चाहिँ पानीको नाममा चाहिँ यति चाहिँ रहेछ यहाँ साथी हो।
ल ल ल है।
यति चाहिँ रहेछ पानीको नाममा, कुवा पानीको नाममा चाहिँ यति हो। पानी यसरी त चुन्दैन, यसरी निस्किने हो सरर।
निस्किने है। पहिला त यहाँ त ड्याममै थियो नि त है।
यहाँ यस्तो कुवा थियो नि,
कुवा, त्यसरी त कुवा पानी भने सबै पानी दबिएछ हौ है, सबै दबिएछ।
दबियो पनि। यो ख्वा चाहिँ फुरालेर ढुङ्गाहरू क्या पुरा यहाँ।
र यसरी नै हाम्रो पहिला पहिलाको हाम्रो धरोहरहरू सक्दै गएको अवस्था छ। मेन चाहिँ पानी सक्दैछ हाम्रो जुमबाट चाहिँ, सक्दैछ होइन, सबै भित्र दबिँदै दबिँदै जाँदैछ। अलिअलि अर्थक्वेकहरू आउँछ, हल्लाउँछ सबै।
जुमको सबैभन्दा मुनि पानी पलाएको ठाउँ यो हो, यहाँ चाहिँ छैन।
यहाँदेखि उता छैन,
तर यो पानी पनि सोच्यो भनेपछि चाहिँ पानीको अभाव कति हो।
कति अभाव छ। किनकि यहाँ नआउनु भनेको हाम्रो माथितिर सबै दबेर अझै मुनि गएको छ नि त है, त्यसले गर्दाखेरि नै यहाँ निस्किनु नसकेको अवस्था हो। र कुवा पानीमै अब पानी छैन भनेपछि हाम्रो जुममा चाहिँ कति सुकौरो छ होला भन्ने चाहिँ यहाँबाट अनुमान लगाउन सकिन्छ। र पानीहरू हामीले कति घरले चाहिँ एउटा पाइपबाट लिएर खानुपर्छ भन्ने कथाहरू मैले देखाइराखेको छु। र एउटा पाइपबाट 5 घर 4 घरले हामी मिलेर खान्छौँ, त्यो पनि अब प्राइभेट तानेर हो। किनकि त्यो एउटा जेजेएम भन्ने एउटा आएको त थियो, त्यो नाम मात्रै भयो, त्यसको त केही आएको छैन अहिलेसम्म, एक थोपा पानी पनि आएको छैन, नाम मात्रै भयो। पानीको कुरा गर्दा चाहिँ यस्तो छ अवस्था। अब पहिलाको कुवा पानीको हालत पनि यस्तो रहेछ, के गर्नु त अब है,
पानी पनि कसरी आउँछ, सरदारले पैसा पाए पो
पाए पो हो नि
बिजोग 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 सरदारहरू भइरहेछ। के गर्नु अब, अब यो धैँहरू छ,
है,
धैँहरू मात्रै रहेछ। अब यो पानी कुवा पानीको नाममा धैँहरू मात्रै रहेछ।
धोएर मात्रै छ। त्यो पनि बिचरा सुकिसकेको छैन न हौ, अवस्था गम्भीर। र मैले चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ के थियो भन्दा चाहिँ कुवा पानीमा अझै पनि सायद यहाँ पानी छ होला, यहाँ बस्ने ठाउँहरू त्यस्तै होला भन्ने खालको चाहिँ लागेको थियो, तर होइन रहेछ, सबै सकेको रहेछ।
बस्ने ठाउँहरू यहाँनिर
यहाँनिर उयो पहिला डोकोहरू राख्ने ठाउँ होइन,
डोको, यहाँनिर खाजा राख्थ्यो, यहाँबाट चाहिँ सर्भ गर्नुहुन्थ्यो हो।
त्यहाँदेखिको परतिर गयो, बस्यो, खायो है।
खायो, टप्लीतिर बस्यो, खायो, पानी यो उसको पातमा उगायो, के अरे भार्लाको पातमा।
यतातिर उगायो, भार्लाको पातमा उगायो, यहाँबाट त्यहाँदेखि खायो। कति राम्रो थियो, यस्तो छ। र मैले देखाउन चाहेको यति नै थियो। र यो देखाउनु मेन देखाउनुको लागि हामीले सङ्घर्ष गर्नु परेको छ। त्यहाँ परबाट हिँड्दै कता कता आउँदै आउँदाखेरि मैले अलिकति आउने बाटो देखाइदिएको हो। र यस्तै यस्तै छ हाम्रो पुरानो पुरानो धरोहरहरू हामीले बचाउनु पर्ने, तर बचाउनै सकिएन भनौँ न। अब यसलाई त अब हामीले गर्नु त सकिँदैन, यसलाई रियुजमा ल्याउनु पनि सकिँदैन, यसलाई पानी उमार्नु पनि सकिँदैन है। र मैले यो क्लिपमा राखिरहेको
कथा चाहिँ भयो,
कथा मात्रै भयो।
कथा इतिहास भयो।
अब आउने दिनहरूमा त यो पनि भिडियोमा मात्रै अरूले हेर्छन् होला, किनकि यतातिर आइबस्ने कुरो पनि त भएन है। त्यसले गर्दाखेरि यो मैले राखिराखेको हाम्रो गाउँको कथाहरूमा भनेर। र यसको एउटा कथा अलग्गै छ, त्यो म अलग्गै एउटा भिडियोमा भनिदिउँला। र भन्दै आजको हाम्रो डेस्टिनेसनमा पुग्यो। त्यसपछि अब हामी फर्किँदैछौँ, त्यसले गर्दा हामी
अब हामी चाहिँ यहाँबाट पुरानो बाटो चार फलाइता हामी निस्किन्छौँ।
चार पल्टा जानेछौँ। त्यो अब हामी अर्को भिडियोमा देखाउनेछौँ। र म मेरो साथी दिमुनलाई पनि एकदम thank you so much भन्न चाहन्छु, मलाई यहाँसम्म हेल्प गरिदिएकोमा, किनकि एक्लै आउने अवस्थै थिएन। त्यसै पनि जङ्गलको बाटो यहाँनिर अहिले एकदमै मेन त चितुवाहरू लागिरहेको छ, त्यसले गर्दाखेरि बँदेलहरू त्यस्तो भेट्यो, त्यसले गर्दा ठक्कै पानी पनि पर्न थाल्यो।
चितुवा हिँडेको कालो डोकहरू हामी मुसार्दै आएको। ठिकै
र thank you so much दिमुनलाई पनि एकदम। फेरि हामी अर्कोमा यसरी लाउने गर्छौँ।
चाहिँ म चाहिँ महाआँटी यो जङ्गलमा उहिले हिँडेकोले गर्दाखेरि महाआँटी भएकोले गर्दा साथीले
ओ म एक्लै भए त आइपुग्थिनँ नि, म बाटो चिन्दैन रहेछु नि त। Okay, thank you so much.
भोलि।
अब फेरि भेटौँला, यस्तै कथाहरू हामी लिएर आउनेछौँ नेक्स्ट सिजनमा।